ताप्लेजुङका लागि, समस्त हामी ताप्लेजुङवासीका लागि एउटा सुखद र खुसीको विषय हो र उहाँले ताप्लेजुङको विकासका निम्ति अदम्य साहस प्रकट गर्नुहुनेछ र उहाँबाट जिल्लाले जुन आश गरेको छ ती आशाहरूलाई उहाँले चाहिँ परिपूर्ति गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। खास गरी पर्यटन क्षेत्रका साझा समस्याहरू समाधान गर्नको निम्ति उहाँबाट उहाँको कार्यकाल अवधिभर उहाँले ठुलो मेहनत लगाउनुहुनेछ र ताप्लेजुङका लागि एउटा ठुलो अवसर पनि हुनेछ। उहाँको अवसरलाई सरकारले पनि प्रयोग गर्नेछ। मलाई लाग्छ उहाँले त्यो अवसरलाई चुक्न दिनुहुने छैन र ताप्लेजुङको मुहारमा पक्कै पनि परिवर्तन आउनेछ।
मन्त्री हुनुभएको छ र ताप्लेजुङले पक्कै पनि मुहार फेर्नेछ र पर्यटनको क्षेत्रमा, पर्यटन व्यवसायको क्षेत्रमा एकदमै चाहिँ ठुलो सफलता हात पर्नेछ भन्ने विश्वास लिएको छ।
अपेक्षा हाम्रो अब यो जिल्लाका विकास कार्यक्रम भए जस्तो अब यो पाथिभरामा जाने बाटोलाई चाहिँ पहिलो प्राथमिकता गर्नुहुन्छ भन्ने ठुलो आशा छ। त्यसमा अलिक जनताहरू तडपिरहेका छन्, कहाँ कहाँदेखि आउँछन्, मान्छेले दुःख पाइरहेका छन्। अरू धेरै विकासहरू जे होस् गर्नुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई। अब धेरै कुरा छन् पर्यटन क्षेत्रमा। अब यो एउटा पर्यटन क्षेत्रको रूपमा गनिन्छ हाम्रो ताप्लेजुङ जिल्ला भनेको। ठाउँ ठाउँबाट आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा छ। पर्यटन क्षेत्रकै रूपमा हाम्रो ताप्लेजुङ जिल्लालाई हेरिन्छ र यसको समग्र विकास एकदम जुझारु तरिकाले गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेको छौँ हामीले।
यहाँनिर एउटा राम्रो ठाउँहरूलाई हेरेर चाहिँ हैन, एउटा शहीद पार्कहरू जस्तै त्यस्तो ठाउँहरू बनाइदिएर यहाँ दर्शनार्थीहरू यहाँ आउने पर्यटकहरूलाई चाहिँ यहाँ हेर्न लायक एउटा ठाउँहरू बनाइदिनुहुन्छ कि भन्ने अब हामीलाई पनि त्यो आशा लागेको छ हैन।
सबभन्दा पहिलो त उहाँले पर्यटनको चाहिँ अति ठुलो विकास गर्नुहुन्छ भन्ने आशा छ, किनभने पाथिभराको बाटो साह्रै बिग्रेको छ। यो बाटो एक वर्षभित्रमा पिच गरिदिनु भयो, यहाँका विकासका पूर्वाधारहरू तयार गरिदिनु भयो, यहाँ शहीद पार्क बनाउने कुरा छ, अब यो शहीद पार्क पनि राम्ररी बनाइदिनु भयो, यहाँका होटल व्यवसायीहरूलाई पनि अलिकति प्रोत्साहन दिनुभयो र होटलहरू चाहिँ राम्ररी सञ्चालन भइदियो भने यहाँका समग्र जनताहरूलाई खुसी लाग्नेछ।
र उहाँले जुन खालको ताप्लेजुङवासी जनताहरूलाई जुन वचन दिनुभएको थियो, ताप्लेजुङको पर्यटन व्यवसायलाई, ताप्लेजुङको विकास निर्माणलाई, तमोर कोरिडोरलाई प्राथमिकताका साथ उहाँले राख्नु भएको थियो, मदन भण्डारी राजमार्गलाई प्राथमिकताका साथ राख्नु भएको थियो, पाथिभरामा केबुल कार, पाथिभरा जाने बाटोको जुन हालत छ त्यसलाई मध्यनजर गर्दै उहाँले ताप्लेजुङको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने सवालमा हामीले ठुलो आशा गरेका छौँ। ताप्लेजुङवासीहरूले उहाँले ताप्लेजुङको मात्रै होइन देशैभरि देशकै समृद्धिको लागि उहाँले जुन किसिमको योगदान दिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ।
अब अवसर र चुनौती दुइटै बराबरसँगै गइरहेको हुन्छ। अब अहिले भ्रमण वर्ष 2020लाई टार्गेट गरेर नै अहिले जुझारु र एकदम सरकारलाई पनि सहयोग पुग्न सक्ने र देशलाई पनि समृद्ध बनाउन सक्ने खालको युवा रोजेर नै कम्तीमा पनि अहिले सरकारले चाहिँ योगेश भट्टराईलाई पर्यटन मन्त्रालयको जिम्मा दिएको हो कि भन्ने हाम्रो बुझाइ छ। अब उहाँलाई अवसरभन्दा पनि बढी चुनौती छ। उहाँले यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ त्यो चाहिँ उहाँ आफैमा भर पर्छ। अब हामीले भन्दा चाहिँ अब सिङ्गो हिजो जसरी चाहिँ एउटा रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा उहाँले जसरी एउटा ताप्लेजुङ उहाँले कास्कीलाई मात्र नभएर सिङ्गो देशलाई नै हेरेर एक खालको स्पिडका साथ काम गरिराख्नु भएको थियो। अब त्योभन्दा बढी स्पिडको साथ काम गर्नुहुन्छ र गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
ताप्लेजुङ जिल्लाले मात्र होइन, देशले नै योगेश भट्टराई पर्यटन मन्त्री भएपछि एकदमै ठुलो अपेक्षा राखेको छ र जनताका इच्छा र अपेक्षाहरूलाई मान्यज्यूले अवश्य पनि पुरा गर्नुहुन्छ भन्ने विश्वास पनि छ।